अलिक बिजी भएर हो यो गीतमा, किनभने नाच्न त उहाँ पनि एनर्जेटिकै हुनुहुन्छ होइन। प्रियंका कार्कीलाई नराख्नुको कारण उहाँ अलिक बिजी भएर हो कि के हो?
होइन, प्रियंकाको लागि अलरेडी अर्को गीत छ, त्यो भएको हुनाले
ए, प्रियंकाजीसँग फेरि आउँदैछ गीत।
आउँदैछ, त्यो भएको हुनाले तिजपछि लगतै हामी सुट गर्छौँ होला।
ओके,
यो तिजमा नाचौँ बिच बिचमा, नाचौँ बिच बिचमा।
नाचौँ बिच बिचमा। दाइ अलि एनर्जी ल्याउनु न, कस्तो हो? गुराँसजीलाई बिर्सिसक्नुभयो दुर्गेश दाइ।
गुराँस त झन् घरकै बहिनी होइन, अनि गुराँसलाई त
अलिकति अगाडि आइदिनु न, थोरै थोरै अगाडि।
घरको भन्दा पनि म चाहिँ जङ्गलको बहिनी हो। आज चाहिँ विशेष गरी नागपञ्चमी, मेरो जन्मदिन पनि हो नि नाग।
जङ्गलको बहिनी। Oh my God, happy birthday to you Guras दाइ।
Birthday Guras नानीजी।
Thank you.
अब स्मारिकाजी र अब दिदी बहिनीको पनि त आउला नि, समारिकाजी र स्मारिकाजीको
टिकटक आउँछ।
आउँछ।
जस अब अनुपले सोधिरहेको थियो, अरू अरूले सोध्नु भएको थियो, जस अब आएको अडियन्सहरूले चाहिँ एकदम राम्रो मान्नु भएको छ। अब दुर्गेश थापा युट्युब च्यानलबाट चाहिँ यो गीत आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।
हो,
किन आज चस्मा लगाएर आँखा छोप्नु भएको क्या? एकचोटि आँखा I connect गरौँ न। गुच्चीको चस्मा कालो हो कि क्या हो यो?
कुन चाहिँ सेतो होला
ए होइन, गीत अनुसारले सोधेको नि।
अनुसार चाहिँ
ओके, र करिश्माजी, तपाईँलाई तिज लागिसक्यो है आजबाट।
हजुर, मलाई अलिक टाइम भयो, तिजै तिज लागिरहेछ।
तपाईँहरूको डान्स एकदमै राम्रो थियो, हुन्छ कति एनर्जी फालिराख्नु भएको थियो मैले देखिरहेको थिएँ होइन, एकदमै राम्रो थियो कि। कति मेहनत लाग्यो तपाईँलाई यो डान्स गर्न? किनभने तपाईँ एकदम एकदम प्रोफेसनल डान्सर त होइन होइन, तर एकदम मजाले कम्मर हलाइराख्नु भएको थियो। कति प्र्याक्टिस गर्नुभयो यो गीतमा सेटमा बाहेक?
1 घन्टा।
1 घन्टा मात्रै?
हजुर हो, म हाम्रो यो सबै चिज लास्ट मिनट प्लान भएको थियो कि दाइको गीत बनिहाल्नु, अनि हामीलाई एकदम सुटिङ छिटो, अनि हामीलाई छानेर 1 घन्टा मात्रै रिहर्सल एकदम क्विक क्विक भएको थियो।
सुटिङ पनि क्विक गर्नु
अनि 2 दिनमा एडिट गरेर आज रिलिज गर्नु, किनकि तिज पनि आइसक्यो नि त, अब चाहिँ फाल्नुपर्छ भनेर हतारमा भएको भएर चाहिँ खासै धेरै कोरियोग्राफी चाहिँ भएन, 1 घन्टा मात्रै सिकेको।
हजुर, दुर्गेश थापाको हुन्छ नि बिच बिचमा भन्ने पहिलो जुन गीत आएको थियो नि, हामी पनि नाच्नुपर्छ बिच बिचमा वाला गीत आउँदा तपाईँ के गर्दै हुन्थ्यो त्यो बेला? कति वर्ष कि हुनुहुन्थ्यो?
कति वर्ष त्यस्तो सानो पनि थिइनँ होला, +2 मेबी। हजुर,
कतिको नाच्नु भएको थियो त्यो गीतमा?
नाचेको थियो, एकदम भाइरल भएको थियो त्यतिखेर पनि त्यो गीत। अनि तिजमा दुर्गेश दाइको गीत भन्ने बित्तिकै बिच बिचमा नै हुन्छ। सो मलाई पनि थाहा थिएन यो आठौँ हो भनेर चाहिँ, किनकि सबैमा बिच बिचमा हुन्छ नि त। सो I'm really glad म वान अफ the part हुन पाएँ दाइको यो सिरिजमा भनौँ न। होइन,
अगाडि अगाडि। त्यो करिश्माजीलाई आबद्ध गराउनुको कारण चाहिँ तपाईँहरूको एकदम नजिकको दोस्ती भएर हो कि उहाँ एकदमै राम्रो हुन्छ नि, उहाँले जस्टिस दिनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ या त राम्रो देखिनुहुन्छ स्क्रिनमा भनेर हो?
होइन, ऊ चाहिँ मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ, सबै कुरा आउँछ उसलाई, नजाने कुरा एउटा गुड मम हो होइन, एउटा चाहिँ गुड चाहिँ वाइफ हो, अनि त्यसपछि लगाएर चाहिँ पढ्न पनि त्यत्तिकै राम्रो जानेछ होइन, एक्टिङ पनि राम्रो छ।
पढ्न
इक्जाम दिन जाने हो अहिले,
के अरे
के को इक्जाम दिन जाँदै
इक्जाम दिन जाने।
के को
मेरो
हुनुहुन्छ करिश्मा?
इक्जाम?
मास्टर्सको एक्जाम छ, म एमबिए गर्दैछु, थर्ड सेमेस्टरको एक्जाम छ।
कसरी भ्याउनुहुन्छ हौ तपाईँ चारैतिर?
यसरी नै भ्याइरहेको छु।
अब करिश्मा जाने छ भन्ने आउला, अब जहाँ छ
यसपालिको तिज पुरै करिश्मामय बनाउने प्लान छ हाम्रो।
यता अर्को एनर्जेटिक भनेको स्मारिकाजीको डान्स अर्को एनर्जेटिक थियो।
हजुर, स्मारिकाजी पनि
कति
स्मारिकाजी कसरी जोडिनु भयो गीतमा?
होइन। स्मारिका बहिनी पनि अब नाच्नमा हामी पहिला यहाँभन्दा अगाडि पनि धेरै गीतहरू काम गरेका छौँ। अनि अब मलाई पहिल्यैदेखि बहिनीलाई मेरो आफ्नो प्रोजेक्टमा खेलाउन पनि मन थियो एकदम। अब समय अनि त्यो गीत पनि त्यसै ठ्याक्कै जुऱ्यो, अनि बहिनीलाई ठ्याक्कै मैले एकै दिनमा फोन गरेको है त्यो पनि, अनि सुट पनि हामीले एकै दिनमा कन्फर्म गरे हो।
दाइ अगाडि अगाडि अगाडि।
अनि बहिनीले पनि ठ्याक्कै हेस भनिदिनु भयो, राम्रो छ।
स्मारिकाजीको कुरा सुनौँ न, जस्तै तपाईँलाई हुन्छ नि यो गीत ओके भन्नुको रिजन चाहिँ के लोभ थियो एउटा कुरा?
राम्रै हुन्छ भनेर लोभ थियो अरे होइन।
हो
दाइको राम्रै हुन्छ नि त नर्मल्ली पनि, अनि अब आफ्नै च्यानलको लागि त झन् राम्रो गर्नुहुन्छ, अनि आफ्नो च्यानलमा झन् एनर्जी दिनुहुन्छ, डान्समा पनि जेमा पनि आफ्नो च्यानल भनेपछि उहाँ धेरै गर्नुहुन्छ कि।
हजुर
अनि त्यही भएर एक दिन अगाडि भन्नुभएको थियो, अनि मैले पनि केही नसोची ल भने।
हजुर, जस्तै हुन्छ नि गीत गर्नुभन्दा अगाडि चाहिँ सुरुमा गीत मागिन्छ क्या, कस्तो छ भनेर सुन्नुको लागि होइन, अडियो कतिको मजाको छ भनेर तपाईँले माग्नुहुन्छ कि माग्नुहुन्न गीतहरू?
माग्छु माग्नु त, तर दाइले यत्तिकै ल यही हो गीत भनेर, ल भोलि सुटिङ यही हो गीत भनेर, अह त्यो रेकर्डिङ सुनाउनु भयो त, ल सुन त भनेर त्यतिकै गाडीमै बजाएर।
पठाइदिनु भएको
अब मन पऱ्यो भने गरिहालेँ होइन, अनि हामी त्यस्तो मान्छे हो नि त। अनि त्यही भएर उसलाई चाहिँ होइन नो वरी भोलि गरिहालौँ भन्ने कुरा भयो। हाम्रो बेनिसा बहिनी पनि त्यही हो, उहाँले पनि मैले भन्न बित्तिकै गाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु दाइलाई होइन। राम्रो स्वर छ उसको बेनिसाको, यहाँभन्दा अगाडि कति वर्ष अगाडि, 4 वर्ष अगाडि।
हजुर, सम्झिनु भयो, thank you so much.
तपाईँले सबैलाई सम्झेर यता गुराँसजीलाई बिर्सिसक्नुभयो दुर्गेश दाई।
गुराँस त झन् घरकै बहिनी होइन, अनि गुराँसलाई त
गुराँसजी अलिकति अगाडि आइदिनु न, थोरै थोरै अगाडि।
घरको भन्दा पनि म चाहिँ जङ्गलको बहिनी हो। आज चाहिँ विशेष गरी नागपञ्चमी मेरो जन्मदिन पनि हो नि नाग।
जङ्गलको बहिनी। Oh my God, happy birthday to you Guras दाई।
Happy birthday Guras नानीजी।
Thank you.
हजुरको नागपञ्चमीकै दिन जन्मदिन परेछ है।
अब नागिन भएपछि कुन दिन जन्म हुन्छ नि?
अनि त्यही त, अनि उहाँ नागिन हो नि त, फेमस सोसियल मिडियाको नागिन होइन?
ए उहाँले गाउनु पनि हुन्थ्यो है नागिनवाला।
दुर्गेश
नागिन डान्स आउँथ्यो नि पुरा।
दाई र म चाहिँ उस्तै उस्तै हो। उहाँले लिरिक्स पनि लेख्नुहुन्छ होइन, आफूले गाउनु पनि हुन्छ, मोडलमा आफू पनि खेल्नुहुन्छ। अब उहाँ पनि सबै आफैले गर्ने हो क्या होइन। मैले भने फेरि कहिलेकाहीँ गीत नि गाउँछु, कमेडी नि गर्छु होइन, कहिलेकाहीँ अलिअलि डान्स नि गर्छु। त्यही भएर हाम्रो विशेष गरी हाम्रो चाहिँ लक्ष्य के हो भन्ने हामीलाई नै थाहा छैन क्या।
दुर्गेश दाई तपाईँलाई नि लक्ष्य के हो थाहा छैन अगाडि? अब
काम गर्दै जाने हो, लक्ष्य आफै भेटिहाल्छ नि।
हो,
जस्तै गुराँसजीको डान्सको एकदमै हुन्छ नि चर्चा हुन्छ क्या सोसियल मिडियामा, उहाँले डान्स गर्नुभयो भने सबैले कपी गर्न थाल्नुहुन्छ होइन। तपाईँहरूलाई गुराँस नानीलाई चाहिँ कसरी नचाउने भन्ने विचार थियो क्या यो गीतमा?
होइन, मैले लिरिक्स त्यही अनुसार लेखेको थिएँ। म त पिरमानी हाँस्छु बरीलाई, म त पिरमानी नाच्छु बरीलाई। उसलाई जहिले पनि ऊ जहिले पनि खुसी भएको देख्छु कि मैले उसलाई होइन। अनि त्यो भएको हुनाले मैले लिरिक्स वाइज पनि उसको लागि नै लेख्दै आएको होइन। त्यो भएको हुनाले जस अनि नाच तिमी आफ्नो तरिकाले नाच भनेर हामीले चाहिँ फ्री स्टाइल नै गर्यौँ।
उहाँले फ्री स्टाइल हाने हो।
फ्री स्टाइल हो,
कोरियोग्राफी थियो गर्नु भएको थिएन?
कोरियोग्राफी गर्न खोज्या हो, तर कोरियोग्राफी चाहिँ भएन, किनकि उहाँले चाहिँ कोरियोग्राफीलाई नै फेल गराइदिनु भयो। त्यो भएपछि अनि गुराँस ल बहिनी आफै नाच्नु भनेर भनेपछि उहाँले आफै स्टेप निकालेर नाच्नु।
यो कोरियोग्राफीको थिम जुन थियो नि त्यो चाहिँ हजुरले सोच्नु भएको थियो कि, किनभने साउथ साउथ भाइब्स आइरहेको थियो क्या?
अलिकति साउथ इन्डियन फ्लेभर पनि आइरहेको थियो क्या थोरै
होइन,
आइरहेको थियो क्या।
बिटहरू।
म चाहिँ भने नि मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ। कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलि भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ कि। त्यो भएको हुनाले अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले चाहिँ मैले कोरियोग्राफरलाई पनि मलाई चाहिँ यो किसिमको डान्स चाहियो होइन भन्थेँ। अनि त्यो पछाडिको पार्टको त्यो बाबुको पार्ट थियो जुन, त्यसलाई चाहिँ मैले यसरी इन्ट्रो गराएको हो। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर म आफैले कोरियो।
भनेपछि यो पालिको तिज पनि दुर्गेश थापाले सबैलाई नचाउने हुनुभयो।
अब मैले चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो काम गरेर बजारमा पठाएको छौँ। अब कस्तो लाग्छ दर्शक श्रोताको हातमा छ। दर्शक श्रोताहरूले अवश्य माया गरिदिनु भयो भने चाहिँ करिश्मा मय, दुर्गेश मय, गुराँस मय, स्मारिका मय, हाम्रो बेनिसा मय, अल बिच बिच मय हुन्छ।
जस्तै दुर्गेशजी हुन्छ नि, छोरालाई पनि मेरो बुवाको गीत कि त ब्याङ हुन्छ कि त ब्यान्ड हुन्छ भनेर लाउनु भएको रहेछ होइन। कति टेक लाग्यो छोरालाई, कतिको गाह्रो भएको थियो उसलाई त्यो भन्नलाई?
बाबुले त्यो सुरु फर्स्ट हो उसको, राम्रै गरे, तर हिजो चाहिँ डबिङमा चाहिँ बरु चाहिँ एकैचोटिमा गरिदिएको थियो होइन, त्यति धेरै चाहिँ लागेन।
हजुर हजुर, बाबुलाई थाहा छ कि छैन बुवाको गीत ब्यान्ड हुन्छ या त ब्याङ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन उसलाई?
होइन, बाबुले अस्ति त्यो गीत ब्यान्ड भइसकेपछि धेरै सोसियल मिडियाहरूमा ब्यान गर्नुपर्छ भन्ने भएको थियो। अनि बाबुलाई चाहिँ यो टिकटक हेर्दाखेरि उसले हेरेर रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान गरेको भनेर सोधिरहेको थियो।
हजुर
अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान भयो, अर्को चाहिँ ब्यान गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ।
अनि के भन्नुभयो हजुरले?
हजुर,
अनि त्यही भएर छोरालाई पनि अनि त्यसरी चाहिँ इन्ट्रो गराएको।
ए भनेपछि अगाडिको गीत ब्यान्ड भएर चाहिँ यो चाहिँ ब्याङ होस् भन्ने चाहनुहुन्छ।
ए भन्,
किनकि बच्चा बच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त, त्यही हो।
र यता गुराँस नानी हाम्रो नागिनजीलाई चाहिँ हुन्छ नि नागराजको यानि कि सिसन बानिया, हजुरको सिसन बानियाको विस आयो कि आएन आज बर्थडेमा? उहाँले विस गर्नुभयो नागराजले?
अब उहाँलाई थाहै छैन अहिले।
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ त?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेन्जीबाट एकदमै खतरा पनि हुनसक्छ होइन। अनि अर्को कुरा
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्ने।
हो है,
र अर्को कुरा भनेको चाहिँ समय आएपछि त्यो होइन आफूले हेर्नु पर्दैन, अरूले हेर्नु।
ओके केही छ
ओके, अब सलोनजीले के भन्नुभयो त? भन्नुभयो कि भएन? कुरा गर्न पाउनुभयो कि भएन?
श्रीमतीको डान्स देखेर के भन्नुभयो उहाँले?
श्रीमतीको डान्स देखेर दाई अब यसै फिदा हुनुहुन्थ्यो, झन् बढी फिदा हुनुहुने भयो।
होइन, फिदा त उहाँ पहिल्यैदेखि नै धेरै नै हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि एकदम।
रुम नम्बर 108देखि नै फिदा होला होइन।
अघि यस्तो रूपमा देखाएको थियो त करिश्मालाई भन्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ सबै रूपमा देखाएको छु भन्दै हुनुहुन्थ्यो। सो he is happy अनि मलाई सपोर्ट गर्न आउनु पनि भएको छ। अब बाँकी चाहिँ अहिले पछि सोध्नुपर्छ साँच्चीकै कस्तो लाग्यो भन्नु चाहिँ कुरा गरेको छैन।
छोरीले अब सान्विकाले नि नाच्नुहुन्छ जस्तो लाग्छ कि?
सानोले नाच्छ किनकि दाईको पहिला दाइले पनि भिडियो कल गरेर पहिला भान्जीलाई भान्जी दुश्मन हेरेको हेरे भन्दाखेरि ऊ पुरुक पुरुक उफ्रिन्थ्यो क्या। सो दाईको प्रायः गीतमा ऊ भाइब गर्छ। I'm pretty sure यो पनि अब मेरो घरमा एभ्री डे बज्नेवाला छ भनेर।
अब स्मारिकाजी र अब दिदी बहिनीको पनि त आउला नि, समारिकाजी र स्मारिकाजीको
टिकटक आउँछ,
आउँछ। ओके, कस्तो चल्दैछ बिचमा तपाईँको व्यवसाय, कुनु कर्नर कस्तो चल्दैछ स्मारिकाजी?
राम्रो चलिरहेको छ।
दुर्गेशजी जानु भएको छ कि छैन?
दुर्गेश दाई हिजो भर्खर गएको मैले देखिरहेको थिएँ होइन, के के खानुभयो?
बहिनी पनि हाम्रो रोयल किड्समा आइरहेको हुन्छ, हामी दुईजना नि आइरहेको छौँ होइन, पालो पालो गरेर आउँछौँ।
पालै पालो।
रोयल किड्समा गएर के के किन्नुभयो?
मैले एउटा उयो किनेँ, डल किनेँ, अब अरू त केही मलाई हुने थिएन।
बल किनेको
अनि
करिश्माजीले चाहिँ सान्विकालाई के के किन्नुभयो त रोयल किड्समा?
मैले किन्ने भन्दा नि गिफ्ट धेरै पाइरहेको हुन्छ दाईबाट। अस्ति भान्जीलाई भनेर जिप गिफ्ट पठाइराख्नु भएको थियो। सो भान्जीलाई चलाउनु पनि आउँदैन तर गिफ्ट चाहिँ छ। अनि यस्तो यस्तो गिफ्टहरू पठाइराख्नुहुन्छ दाई भाउजूले।
ओके, जस्तै दुर्गेशजीलाई चाहिँ हुन्छ नि यो गीत बिच बिचमा 2.0बाट चाहिँ हजुरलाई कुन लाइन एकदमै भाइरल हुन्छ जस्तो लागिरहेछ अहिले यसो हेर्दा? कुनमा चाहिँ दर्शकहरूले धेरै नाच्नु होला जस्तो लागेको छ?
What is your name baby होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई किनकि युनिक पनि छ।
हजुर, अब थोरै एक लाइन जाओस् न।
बेनिसालाई
सबैजनाले, करिश्माजी, स्मारिकाजी, बेनिसाजी।
तिमीलाई पनि आउँदो रहेछ अलिअलि गाउन।
अलि
ठुलो स्वरले त।
ल बेनिसा
बेनिसालाई अलि अगाडि भएन, बेनिसा अलिकति अगाडि आउनु न यहाँ।
तिमीलाई जान्छु पर पर आइदेऊ वर वर तिजमा यो तिजमा नाचौँ बिच बिचमा नाचौँ बिच बिचमा।
नाचौँ बिच बिचमा। दाइ अलि एनर्जी ल्याउनु न, कस्तो
स्टेजमा हो यहाँनिर।
अनि दुर्गेशजी खासमा हुन्छ नि हजुरको नेपालीमा के हो तिम्रो नाम बहिनी थियो होइन, अहिले फेरि what is your
बहिनी?
What is your name baby?
name, हजुरलाई नाम चाहिँ किन जान्न यस्तो मन छ क्या?
जसलाई पनि नाम जान्न जरुरी छ भने तपाईँले पनि फर्स्टमा अननोन मान्छे भेट्यो भने तपाईँको नाम के हो भन्नु सोध्नुहुन्छ होइन, त्यही नै हो।
तपाईँले चाहिँ कतिजनालाई सोध्नु भएको छ तपाईँको नाम के हो भनेर?
मैले नचिनेको मान्छे सबैलाई भनेर सोधिरहेको हुन्छु, हजुरको नाम के हो भनेर के सोधिरहेको हुन्छु।
हो, सोध्नु भएको हुन्छ। ओके, हस्, thank you so much र धेरै धेरै शुभकामना बिच बिचमा।
Thank you so much, best wishes तपाईँहरूलाई।
Thank you so much सम्पूर्ण Media र मिडिया यो जुन जुन मिडिया हेरेर बस्नु भएको छ सबै दर्शकवृन्दहरूलाई पनि।
Thank you.
र आजदेखि हाम्रो बिच बिचमा 2.0 भन्ने गीत आइसकेको छ, सबैजनाले दुर्गेश युट्युब च्यानलमा गएर हेरिदिनु होला। हाम्रो काम, हाम्रो चाहिँ मेहनत गरेको सबै कुराहरू भन्न चाहन्छु। Thank you so much.
एउटा लास्ट क्वेसन सोधिहालेँ, प्रियङ्काजी अलिक बिजी भएर हो यो गीतमा, किनभने नाच्न त उहाँ पनि एनर्जेटिकै हुनुहुन्छ होइन, प्रियङ्का कार्कीलाई नराख्नुको कारण उहाँ अलिक बिजी भएर हो कि के हो?
होइन, प्रियङ्काको लागि अलरेडी अर्को गीत छ, त्यो भएको हुनाले
ए, प्रियङ्काजीसँग फेरि आउँदैछ गीत।
आउँदैछ, त्यो भएको हुनाले तिजपछि लगत्तै हामी सुट गर्छौँ होला, किनकि अस्ति भर्खर मास्टरनी पनि आएको छ, ऊ आफ्नो फिल्ममा पनि व्यस्त हुनुहुन्छ, त्यो भएको हुनाले अब फिल्म सकिसकेपछि फेरि हामी ब्याङ हुन्छ।
ओके, हजुर हजुर, ओके, ब्याङ गर्ने ल। Okay, thank you so much.
Thank you, thank
ल।
Thank you.
you.